हामी बौला, हामी पागल। जनताले हामीलाई अहिले पागल भनिरहेका छन्। 7 जना आएर बाटोमा उफ्रिरहेका भनेका छन्। हो, हामी पागल हो, हामी परिचालित हो, हामी परिचालित हो देशका लागि, यो मातृभूमिका लागि परिचालित हो। मात्र नेपालवाद बनाऊ, नेपालवाद हामी बस्न सक्नुपर्छ अब यहाँ यो देशमा। म त विदेशबाट फर्केर आएर यही केही गर्छु भनेर लागेको छु, लडिरहेको छु निरन्तर रूपमा। 5 वर्ष भइसक्यो सडकमा लडिरहेको हामी। आउनुहोस्, अब चाहिँ लड्ने बेला भयो, यो अन्तिम हो। फेरि यसरी आवाज उठाउने यी पागलहरू आउने छैनन् यो देशमा। यो अन्तिम लडाइँ हो। त्यसैले भोलि सबैलाई मैले अहिले हेरिरहनुभएका सबै नेपाली जनताहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, हामीलाई साथ दिनुहोस्। मात्र एकचोटि देशका लागि लडौँ, मात्र एकचोटि देशका लागि लडौँ। अब यो अन्तिम हो, अब फेरि आउँदैनन् यस्ता युवाहरू, जन्मिँदैनन्। यी हेर्नुहोस् त पागलहरू, सब पागलहरू बसिरहेका छन् यहाँ। देश बनाउँछु भन्ने पागलहरू हुन् यिनीहरू। ओ डाक्टर साहब हेर्नुहोस्, एमडी छोडेर लडिरहनु भएको छ अहिले, एमडी छोडेर बाटोमा आउनु भएको छ। ए म हेर्नुहोस् त व्यवसायी, मास्टर डिग्री गरेर भाँडा माझ्छु, त्यो पनि आएको छु।
यो देश 3 वर्षमा ऋण तिर्न सक्छौँ, सबैलाई बेरोजगारलाई रोजगार दिन सक्छौँ, देश बनाउन सक्छौँ, देश बचाउन सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ। त्यही भएर जनताहरूको एउटा जुट्ने अवसर आएको छ, जनताहरूको एउटा उठ्ने अवसर आएको छ। काठमाडौँबाट बालुवाटार भोलि घेराउ कार्यक्रम छ,
हामी बौला, हामी पागल। जनताले हामीलाई अहिले पागल भनिरहेका छन्। 7 जना आएर बाटोमा उफ्रिरहेका भनेका छन्। हो, हामी पागल हो, हामी परिचालित हो, हामी परिचालित हो देशका लागि, यो मातृभूमिका लागि परिचालित हो। पागल हो, यो देशका लागि पागल हो, देश बनाउनका लागि पागल हो। तिमीहरूका कहाँ बसेका छौ त्यहीँ आएर हामी लचार पचार गर्नेछौँ। युवाहरू जागिसकेका छन्। के अब युवाहरू सटर लगाउँदै काठमाडौँमा 75% सटर खाली भइसके। अब सटर बन्द गर्दै देश विदेश भाग्ने हो कि यो आन्दोलनमा आउने हो, सहयोग गर्ने हो? हामीलाई विद्यार्थीहरू के 12 को सर्टिफिकेट लिएर दौडिने हो कि अब आन्दोलनमा आएर आफ्नो हक अधिकार माग्ने हो?
सिंहदरबार घेराउ कार्यक्रम छ देशैभरि। पोखरा, चितवन, होइन बुटवल, सुर्खेत, होइन लगायतका ठाउँमा नि प्रदर्शन छ। तपाईँहरू जोडिनु होला, तपाईँहरू जुट्नु होला, तपाईँहरू उठ्नु होला। भोलि काठमाडौँमा आउने सम्पूर्ण साथीहरू, सम्पूर्ण नेवार साथीहरू, सम्पूर्ण गुरुङ, मगर, राई, बाहुन, छेत्री लगायत सम्पूर्ण दलित सम्पूर्ण साथीहरूलाई यो देशमा तपाईँले अधिकार नपाउनुको, तपाईँ गरिब हुनुको मुख्य कारण भनेको देश गरिब हुनु र यी भ्रष्टाचारीले लुट्नु हो। यदि तपाईँले यिनीहरूलाई लखेट्नु भएन भने तपाईँले जति दुःख गरे पनि, चिया पसलमा बसेर 24 घन्टा काम गरे पनि, तपाईँहरूले जति ठुलो उद्योग खोले पनि, जति ठुलो लगानी गरे पनि, तपाईँले जे गरे पनि ठुला बडा हुने यिनै नेता र वरिपरिका व्यापारी मात्र हुन्। साथीहरूमाथि जुन पीडाहरू दिएको छ, जुन तरिकाले हामीलाई धरपकड गरिएको छ, जुन तरिकाले हाम्रा साथीहरूलाई थुन्ने रोक्ने कामहरू गरिएको छ, म चेतावनी दिन चाहन्छु गृह प्रशासन, म चेतावनी दिन चाहन्छु बालुवाटार तिमीहरूको सिंहदरबारमा बस्ने, तिमीहरूको बालुवाटारमा बस्ने अब धेरै दिन बाँकी छैन। हामी घेर्दैछौँ तिमीहरूलाई, भोलि लखट्दैछौँ बालुवाटारबाट। भोलि बिहान 12 बजे बालुवाटार जुन नक्सालको भाटभटेनी अगाडि सम्पूर्ण देशवासी जो जसले हेर्दै हुनुहुन्छ, देशभरिका जति पनि सहकारी पीडितहरू हुनुहुन्छ, वित्तीय पीडितहरू हुनुहुन्छ, ब्याङ्किङ पीडितहरू हुनुहुन्छ, मिटरबाजी पीडितहरू हुनुहुन्छ, आज यो सरकारले तपाईँले 19-19 महिनासम्म आन्दोलन गर्दा पनि सुनेको छैन। तपाईँहरूले आज आत्महत्या गर्ने, ज्यान दिन सक्ने अवस्थामा पुगिसक्नुभयो। तर यो सरकार सुतेर बसेको छ। सहकारीका ठगहरू, वित्तीयका ठगहरू, कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन्, कोही अन्य पार्टीका ठुला मान्छेका छन्। हो, त्यही भएर तपाईँले यति न्याय चाहनुहुन्छ, यो देशमा बस्न चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ भने भोलि 12 बजे बालुवाटार नक्साल भाटभटेनी अगाडि आउन नबिर्सिनु होला।
तपाईहरुको यो आन्दोलन भनेको देशका किसानहरूको आन्दोलन हो। देशका किसानहरू जति पनि हुनुहुन्छ आज हजुरहरूको घर लिलामीमा हुने अवस्थामा छ, हजुरहरूको उत्पादन किनिँदैन, हजुरहरूलाई इन्डियाबाट तरकारी पर्को ल्याइन्छ, तर तपाईँले न बिउ पाउनुहुन्छ, न मल पाउनुहुन्छ, न गरिखाने वातावरण पाउनुहुन्छ, न बजार ग्यारेन्टी सरकारले गर्छ, न इन्सुरेन्स दिन्छ, न केही दिन्छ। त्यही भएर भोलि काठमाडौँ बालुवाटार मात्र होइन, पोखराको महेन्द्र पुलमा दिउँसो 12 बजे, चितवनको 24 कोटीमा, बुटवलको चौडामा, हेटौडाको हेटौडा बजारमा, पोखराको महेन्द्र पुलमा, होइन विराटनगरको चोकमा, झापाको बिर्तामोड चोक लगायत देशैभरिका चोक चोकमा प्रदर्शन रहेको पनि यहीबाट जानकारी दिन चाहन्छौँ। भोलिको आन्दोलन भनेको यो युवा पुस्ताको विद्रोह हो। विद्रोह आवश्यक छ। हरेक महिना अहिलेका नेताहरूले 1 लाख भन्दा धेरै युवाहरूलाई बेचिरहेछन्, 4500 भन्दा धेरै लासहरू हरेक महिना गनिरहेछन्। विदेशमा भएका हाम्रै युवा साथीहरूको रेमिट्यान्समा चलेर उनीहरूकै पैसाले कहिले गिरिबन्धु काण्ड मचाउने, कहिले सहकारी काण्ड मचाउने, भन्न कहिले व्हाइट बडी काण्ड, कहिले शरणार्थी काण्ड, अनेक काण्डहरू मचाइरहेका छन्। अब तपाईँहरू यस्तै पाराले गयो भने एक वर्षमा 12 लाखजना युवाहरू विदेश जान्छन् र अर्को वर्ष यो देशमा विद्रोह गर्नका लागि युवै रहँदैनन्। तपाईँले खोलेका होटेलहरूमा खाने अहिले युवा छैनन्, तपाईँले खोलेका किराना पसलहरूमा अहिले किन्ने अहिले जनसङ्ख्या छैन। अहिले तपाईँले खोलेका उद्योगहरू, होटेलहरू, व्यापारहरू सबै तहस नहस भएका छन्। आज तपाईँ जानुहोस्, सिटिजिङ हस्पिटलमा जानुहोस्, वीर अस्पतालमा जानुहोस्, तपाईँले चिने जानेको नभइकन एउटा बेड पाउनुहुन्न, एउटा अपरेसन गर्न एक डेढ वर्ष कुर्नुपर्छ। जनतालाई 12 महिना मार्ने र आफ्नो पैसा आफू सबै सुरक्षित राखेर आफ्ना छोराछोरीहरूलाई विदेशमा लगेर उडेर सुरक्षित गर्ने हाम्रा नेताहरूलाई नलहेटेसम्म, यिनीहरूको दबदबा नहटाएसम्म अहिले भर्खरै हेर्नुहोस्, एउटा 100 रुपियाँ नतिर्दा गरिब नेपालीको बिजुली काटिन्छ, तर 22 अर्ब बक्यौता यिनीहरूले छुट दिन्छन्, नैतिक रूपमा भ्रष्टाचार गर्छन्। आज यो देशमा एउटा शान्तिनो केसका लागि लाखौँ जनताहरू, लाखौँ मान्छेहरू थुनिन्छन्, तर यिनीहरूले अरबौँ अरब भ्रष्टाचार गर्दा यिनीहरूलाई बचाउनका लागि भनेर 5 वर्ष हदम्याद ल्याइँदैछ। तपाईँहरू हेर्नुहोस्, तपाईँका छोरालाई खाडीमा बेचेर, तपाईँका छोरालाई इन्डियामा बेचेर, तपाईँका छोरालाई युरोपको एउटा कुनै गरिब देशमा बेचेर आफ्ना छोराछोरीहरूलाई यिनीहरूले ठुला बडा देशमा ल्याएर सुरक्षित गरेका छन्। उनीहरूको भविष्य त्यहाँ बसेर जग्गा किन्ने, त्यहाँ बसेर घर किन्ने र हालिमुहाली गरेका छन्। यदि तपाईँ साँच्चीकै यो देशलाई माया गर्नुहुन्छ, यदि तपाईँ साँच्चीकै यो देशमा नेपालीको हुनुपर्छ, नेपाल गरिब छैन, संसारकै वान अफ the खुसी देश, धनी देश हुन सक्ने देश हो। सम्भावना हुँदा हुँदै पनि जनतालाई जहिले लडाएर, पार्टीका नाममा लडाएर, तन्त्रका नाममा लडाएर, मन्त्रका नाममा लडाएर आज यो देशमा यिनीहरूले 12 महिना हालिमुहाली गर्ने र युवाहरू कोही उठ्न खोज्छ भने त्यसलाई जेलमा कोचिहाल्ने, काण्ड लाउने, फसाउने काम मात्र गरेका छन्। यदि तपाईँ साँच्चीकै नेपाली हो, तपाईँलाई नेपाल आमाको माया लाग्छ, यो देशको माया लाग्छ भने भोलिको विद्रोह दिउँसो 12 बजे हजुरको गाउँ टोल जहाँ हुनुहुन्छ त्यहीबाट गरिदिनु होला भन्न चाहन्छु। हाम्रो आन्दोलन हामी नेता बन्न या बङ्गलादेश देखेर गरिएको आन्दोलन होइन। त्योभन्दा अगाडि हाम्रा भाषण हेर्नुहोला, हामीले लखेट्न पर्छ, यिनीहरूलाई नलखेटेसम्म देश बन्दैन। कहिले यिनीहरूले जनतालाई लुटाए, जनतालाई फुटाए, अब जुट्न जरुरी छ, जनता उठ्न जरुरी छ। संस्कार संस्कृति मासे, सबै कुरा मासे, आज गुरुङ मगर राईको पहिचान मासेर यिनीहरूले विदेशी शिक्षा लाएर गरेका छन्। त्यही भएर काठमाडौँका नेवारको सभ्यता संस्कृति मासेर एउटा भएको बालेनलाई पनि काम गर्न नदिकन होइन बारम्बार बाधा हालेर एउटा हर्क साम्पाङलाई बारम्बार रूपमा दुःख दिएर, एउटा गोपी हमाललाई दुःख दिएर नयाँ नेतृत्वहरू जो कोहीले केही गर्छु भन्दा पनि दुःख दिएका छन्। यिनीहरूलाई बहिर्गमन आवश्यक छ। यदि हामीले अहिले विद्रोह गर्न सकेनौँ भने नेपालमा 40 देखि 50 लाख युवा बाँकी छन्। हरेक महिना 1 लाखले जाँदा अबको 40 देखि 50 लाख 50 महिनामा यो देश पुरै रित्तिँदैछ, गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिँदैछ। यो देश बनाउनका लागि, यो देश बचाउनका लागि एउटा अन्तिम मौका छ, एउटा अन्तिम विद्रोह आवश्यक छ। तपाईँ दाजुभाइ दिदीबहिनी बिहा बित्तिकै जसले बुढा छोडेर बुढी छोडेर विदेश जान बाध्य छन्, तपाईँहरू सोचिदिनु होला। जसको घरमा आज करोडौँ ऋण ल्याएर एउटा व्यापार गर्छु, एउटा केही श्रम गर्छु भन्दा यो देशमा नभएर करोडौँ ऋण ल्याएर आज जसले विदेशको पासपोर्ट एप्लाई गर्नुभएको छ, एकचोटि सोचिदिनु होला। जसले आफ्नो छोराछोरीहरूलाई यो देश छोडेर विदेश जानलाई एउटा प्रेरणा दिइराख्नु भएको छ, भोलि बिहान हजुरलाई मर्ने बेलामा पानी खुवाउने कोही हुने छैन। बारम्बार रूपमा यो देशबाट यही हालत भयो भने 84सम्म यो देशै रहला कि नरहला भन्ने अवस्थामा छ। आज नेपालीका युवाहरूका, नेपाली नागरिकका जति पनि ब्याङ्कहरूले आज घर हरेक चार घरमा एउटा घर लिलामीको अवस्थामा छ। लिलामी गरेर विदेशीलाई ल्याएर, विदेशी माडेहरूलाई ल्याएर उनीहरूलाई दिने काम भएको छ। अहिले विदेशीहरूलाई भेस्टिज, डिएक्सन लगायत अनेक कम्पनीहरूलाई सो देशमा काम गर्न दिइन्छ, तर यही देशभित्र भएका तपाईँका उद्योगहरू, तपाईँका कारखानाहरू, तपाईँका भनौँ न यो नेटफ्लिक्स लगायतका कम्पनीहरूलाई बारम्बार रोकिन्छ होइन। त्यही भएर जति पनि व्यापारी, जति पनि उद्योगी, जति पनि उद्यमी हुनुहुन्छ, जति पनि यातायात मजदुर आज ट्याक्सी व्यवसाय एउटा गर्न नसकेर विदेश पलायन हुने अवस्थामा छ। आज एउटा रिक्सा व्यवसाय एउटा देशमा केही गर्न नसकेर विदेश जाने अवस्थामा छन्। आज डाक्टर, इन्जिनियर, इमान्दार वकिल, इमान्दार कर्मचारी, इमान्दार पत्रकार हरेकजना यो देशमा केही भएन, केही हुँदैन भनेर विदेशिन बाध्य हुनुहुन्छ। विदेशिनु पर्दैन कसैलाई, यो हामीले ग्यारेन्टी दिन चाहन्छु। लहरेसी के गर्छस् भन्नुभयो भने यिनीहरूलाई लखेटेर यिनीहरूको सबै सम्पत्ति सर्वस्व हरण गरेर यिनीहरूलाई श्रम शिविरमा राखेर बिहानदेखि साँझसम्म ढुङ्गा बोकाएर यिनीहरूका सन्तानहरूको सम्पत्ति छानबिन गरेर त्यो पनि जफत गरेर देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरेर त्यहाँबाट ल्याएर जनताको शासन बारे लगायत जति पनि युवा नेतृत्व छन् उनीहरूको हातमा दिएर यो देश 3 वर्षमा ऋण तिर्न सक्छौँ, सबैलाई बेरोजगारलाई रोजगार दिन सक्छौँ, देश बनाउन सक्छौँ, देश बचाउन सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ। त्यही भएर जनताहरूको एउटा जुट्ने अवसर आएको छ, जनताहरूको एउटा उठ्ने अवसर आएको छ। काठमाडौँबाट बालुवाटार भोलि घेराउ कार्यक्रम छ, सिंहदरबार घेराउ कार्यक्रम छ, देशैभरि पोखरा, चितवन, होइन बुटवल, सुर्खेत होइन लगायतका ठाउँमा नि प्रदर्शन छ। तपाईँहरू जोडिनु होला, तपाईँहरू जुट्नु होला, तपाईँहरू उठ्नु होला। भोलि काठमाडौँमा आउने सम्पूर्ण साथीहरू, सम्पूर्ण नेवार साथीहरू, सम्पूर्ण गुरुङ, मगर, राई, बाहुन, छेत्री लगायत सम्पूर्ण दलित सम्पूर्ण साथीहरूलाई यो देशमा तपाईँले अधिकार नपाउनुको, तपाईँ गरिब हुनुको मुख्य कारण भनेको देश गरिब हुनु र यी भ्रष्टाचारले लुट्नु हो। यदि तपाईँले यिनीहरूलाई लखेट्नु भएन भने तपाईँले जति दुःख गरे पनि, चिया पसलमा बसेर 24 घन्टा काम गरे पनि, तपाईँहरूले जति ठुलो उद्योग खोले पनि, जति ठुलो लगानी गरे पनि, तपाईँले जे गरे पनि ठुला बडा हुने यिनै नेता र वरिपरिका व्यापारी मात्र हुन्। यो गरिब दुखी जनताको लागि यो देशमा केही छैन भन्ने बुझेर यिनीहरूलाई लखेट्नु पाउनु पनि एउटा अवसर हो। त्यही भएर कोही राष्ट्रवादी होलान्, कोही केवादी होलान्, कोही कसोवादी होलान्, छोडेर पार्टीको झन्डा छोडेर, सङ्गठनको झन्डा छोडेर नेपाली बनेर एउटा देशको रण मैदान जुन हामीले अहिले घोषणा गर्न चाहन्छौँ, केपी ओली, प्रचण्डे, सेरे होइन आजु लगायतका सम्पूर्ण भ्रष्टाचारी ग्याङका रमेश लेखक, नेपाल प्रहरी लगायत सम्पूर्णलाई युवाहरूमाथि जुन विद्रोह गर्नुभएको छ, जुन दमन गर्नुभएको छ, आज हाम्रा साथीहरूलाई थुन्नु भएको छ होइन। भोलि बिहान यस्तै हुँदैन, समय परिवर्तनशील छ। भोलि तपाईँहरूलाई पनि कालो कोठीभित्र राखेर खाना पुर्याउने दिन हाम्रो पनि आउनेछ भन्दै तपाईँहरूले यदि भाग्न चाहनुहुन्छ, तपाईँहरूले यदि भाग्न चाहनुहुन्छ, तपाईँहरूले यदि आफ्नो ज्यान जोगाउन चाहनुहुन्छ भने आजै राति भाग्नुहोस्, जहाँ जानु छ जानुहोस्। यदि तपाईँहरू दमन गर्नुहुन्छ भने तपाईँहरूलाई पनि के गर्नुपर्छ हिसाब किताब जनताले राखेका छन्। नेपाली जनतालाई आँखा खोल्नुहोस्, जुट्नुहोस्, उठ्नुहोस्। तपाईँका साथी बेचिसके, तपाईँका सन्तान बेचिसके, तपाईँका भनौँ न सबैजनालाई बेचिसके, अब तपाईँलाई बेच्दैछन्। तपाईँ नबेचिनुहोस्। सम्पूर्ण युवा सङ्घ, नेवी सङ्घ, तरुण दल, अन्य सबै तपाईँहरूलाई जात जातका नाममा, विद्यार्थी विद्यार्थीका नाममा लडाएर, युवा युवाको नाममा लडाएर आज 70% भन्दा धेरै युवा त बेचिसके। भोलि तपाईँको पालो हो। म विदेश जान्न भन्ने तपाईँकै नेत्री पनि आज विदेश गइसके। तपाईँ यो देशमा बस्न चाहनुहुन्छ भने यो विद्रोहमा, यो नेतालाई लखेट्ने काममा तरुण दलले काङ्ग्रेसका नेता लखेट्नुहोस्, युवा सङ्घले एमालेका नेता लखेट्नुहोस्, होइन वाइसिएलले माओवादीका नेता लखेट्नुहोस्। तपाईँहरू आउनुहोस् नेतृत्वमा, तपाईँ हामी मिलौँ, हातमा हात जोडौँ, काँधमा काँध जोडेर राष्ट्रको सामाजिक र आर्थिक विकासमा लागौँ।
हामी बौला, हामी पागल, जनताले हामीलाई अहिले पागल भनिरहेका छन्। 7 जना आएर बाटोमा उफ्रिरहेका भनेका छन्। हो, हामी पागल हो, हामी परिचालित हो, हामी परिचालित हो देशका लागि, यो मातृभूमिका लागि परिचालित हो। पागल हो, यो देशका लागि पागल हो, देश बनाउनका लागि पागल हो। हजुरहरूले यो युवाहरूलाई ख्याल ठट्टा नठान्नु होला। अब हामी जसरी यो रणमैदान भनिसक्नुभयो, सबै कुरा त साथीहरूले राखिसक्नु भएको छ, त्यही पनि थोरै मेरा कुराहरू राख्न चाहे। यो आन्दोलन के का लागि? भ्रष्टाचारका लागि, यत्रो बेथितिका लागि। हामीले कति भनिरहनु, मेरो लागि हो यो 22 अर्ब रकम कहिलेको हो? यो बक्यौता, विद्युत बक्यौता कहिलेको हजुरहरूलाई थाहा छ? 20 वर्ष पहिला जब चरम लोड सेडिङ थियो 18 घन्टा, त्यतिखेर हामीले टुकी बालेर यिनीहरूलाई, यो देशद्रोहीहरूलाई यिनीहरूका उद्योग कल कारखाना चलाउनको लागि दिएको बिजुली हो यो। हामीले छोड्न मिल्छ? यतिका पैसा हामीले छोड्न मिल्छ? 54 अर्बबाट यिनीहरूले डिस्काउन्ट गरेर घटाएर मिलाएर 22 अर्बमा ल्याएका छन्। हामी किन छोड्छौँ? अहिले यिनीहरूले 22 अर्ब कुलमानको लागि रे। कुलमानलाई पनि चेतावनी हो यो, केपी ओलीलाई पनि चेतावनी हो। यो रकम उठेन भने हामी कदापि छोड्दैनौँ। तिमीहरूका कहाँ बसेका छौ त्यहीँ आएर हामी लचार पचार गर्नेछौँ। युवाहरू जागिसकेका छन्। के अब युवाहरू सटर लगाउँदै काठमाडौँमा 75% सटर खाली भइसके, अब सटर बन्द गर्दै देश विदेश भाग्ने हो कि यो आन्दोलनमा आउने हो, सहयोग गर्ने हो? हामीलाई विद्यार्थीहरू के 12 को सर्टिफिकेट लिएर दौडिने हो कि अब आन्दोलनमा आएर आफ्नो हक अधिकार माग्ने हो? आउनुहोस्, भोलि हामी बालुवाटारमा हाम्रो आन्दोलन, हाम्रो भेला राखेका छौँ। सबैजना आउनुहोस्, हामीलाई साथ दिनुहोस्। र अब यी साम्यवाद, समाजवाद, राष्ट्रवादका यी सबै नारा छोडेर मात्र नेपालवाद बनाऊ, नेपालवाद हामी बस्न सक्नुपर्छ अब यहाँ यो देशमा। म त विदेशबाट फर्केर आएर यही केही गर्छु भनेर लागेको छु, लडिरहेको छु निरन्तर रूपमा। 5 वर्ष भइसक्यो सडकमा लडिरहेको हामी। के का लागि त भन्दा यी भ्रष्टाचारीहरूका लागि। भ्रष्टाचारी जोसुकै होस् हामीले उखेलेर फाल्ने हो। यी ब्याङ्क वित्तीय पीडितका लागि ब्याङ्कको के छ, 7%मा लोन लैजाऊ भनेर ललिपप देखाएर पछि 18% बनाएर अहिले सबका घर लिलाम, व्यवसाय बन्द भएका छन्। यस्ता पीडितका लागि हो। आफ्नै सबै पीडितहरू, नेपालमा लाखौँ पीडितहरू हुनुहुन्छ, सबैलाई मैले आग्रह गर्न चाहन्छु, आउनुहोस्। अब चाहिँ लड्ने बेला भयो, यो अन्तिम हो। फेरि यसरी आवाज उठाउने यी पागलहरू आउने छैनन् यो देशमा। यो अन्तिम लडाइँ हो। त्यसैले भोलि सबैलाई मैले अहिले हेरिरहनुभएका सबै नेपाली जनताहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, हामीलाई साथ दिनुहोस्। मात्र एकचोटि देशका लागि लडौँ, मात्र एकचोटि देशका लागि लडौँ। अब यो अन्तिम हो, अब फेरि आउँदैनन् यस्ता युवाहरू, जन्मिँदैनन्। यी हेर्नुहोस् त पागलहरू, सब पागलहरू बसिरहेका छन् यहाँ। देश बनाउँछु भन्ने पागलहरू हुन् यिनीहरू। ओ डाक्टर साहब हेर्नुहोस्, एमडी छोडेर लडिरहनु भएको छ अहिले, एमडी छोडेर बाटोमा आउनु भएको छ। ए म हेर्नुहोस् त व्यवसायी, मास्टर डिग्री गरेर भाँडा माझ्छु, त्यो पनि आएको छु बाटोमा लड्नको लागि, देश बचाउनको लागि। त्यस कारणले अन्तिम पटक म सबैलाई अनुरोध आग्रह गर्न चाहन्छु, भोलि 12 बजे बालुवाटारमा आइदिनुहोस् र हामीलाई ऐक्यबद्धता जनाइदिनुहोस्। हस् त, धन्यवाद। जय देश।